नमस्कार, गुड मर्निङ सबैजनामा म कृष्ण ब्लग कृष्ण थापाको तर्फदेखि है। आज मसँग मेरो मिनी फार्म जहाँ धेरै प्रकारका फलफुलहरू, भेजिटेबलहरू र विभिन्न प्रकारका औषधियोग्य जडीबुटीहरू पनि मैले लगाएको छु। र यहाँ म ट्रायल बेस जस्तै हो। र हामी माथि देख्न सक्छौँ यो अभोकाडो हो र यो अभोकाडो बिजु यो ठुलो जातिको अभोकाडो हो र यसलाई फल्न अलि लामो समय लाग्ने र कम फलिरहेको छ अहिले। र अहिले नजिकै तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ मसँग ड्रागन फ्रुट है। अहिले रातिमा फुल्ने गर्छ, यो रातको रानी पनि भनिन्छ यसको फुललाई। अहिले एकदम ऱ्यापिडली फुलिरहेको छ, एकदम धेरै मात्रामा फुलिरहेको छ। र यसलाई मैले अलिकति सिस्टम मिलाएर नलगाएको हुनाले यो अलि राम्रोसँग यसको फलहरू ग्रो हुन पाउँदैन, किनकि यसलाई एउटा सिमेन्टको बिम बनाएर लगाउँदा त्यसको माथि टायर बिम बनाएर माथि टपमा टायर हाल्ने हो भने चाहिँ एकदमै राम्रो हुन्छ यसको ग्रो। र मैले यस्तै यहाँ एकदमै गाउँघरे पारामा लगाइदिएको थिएँ है। तपाईँहरू यसको जरा देख्न सक्नुहुन्छ, तलपट्टि छ। र यसको यो फुल होइन, कति मजाको फुल, यसको भित्र यो माउरीहरू घुसिरहेको छ, पोलिनहरू नेक्टरहरू कलेक्ट गर्नको लागि। फलफुल विभिन्न प्रकारका जडीबुटीहरू मैले लगाएको छु। यो जडीबुटीको बिरुवा हो। यता मुनि मुनि मैले सतुवाहरू पनि लगाएको छु। र यो माथि यो ऊ छ ड्रागन फ्रुट। र यो नजिकै फलेको देख्न सक्नुहुन्छ, यो मेकाडामिया नट्स, जापानिज कटुस है। र बिहाइभ पनि मैले राखेको छु, कहीँ मौरीहरू आयो र यहाँ बस्न सक्छ है। यो ड्रागन फ्रुट देख्न सक्नुहुन्छ, माथि एभोकाडोको रुखमा चढिरहेको छ। एकदमै यो ड्रागन फ्रुटको अलिकति परिचयतर्फ लागेँ म। यो भियतनाम, साउथ अमेरिका, मेक्सिकोबाट यो नेपालमा ल्याइएको भनिन्छ। म्याक्सिमम् उताको फल हो यो। र मैले पनि यो लगाएको लगभग 5-7 वर्षै भयो। र अगर कोही लगाउन चाहने इच्छुक गोलकोटवासी हुनुहुन्छ भने मसँग यसका बेर्नाहरू छ, फ्रीमै म उपलब्ध गराइरहेको छु है। साथीहरू आउन सक्नुहुन्छ। मसँग यहाँ क्युकम्बर, काँक्रो, चाइनिज गावा, जापानिज सुन्तलाहरू पनि छ है। चाइनिज गावा अहिले सानो सानो फल दिइरहेको छ। र यता यो बाह्रमासे कागती, यो सुन्तला, मुन्ताला है, विभिन्न प्रकारको यो के हो थाइल्यान्डको मेवा हो। यो खुर्सानी, एउटा खुर्सानी जापानको छ त्यहाँ है। विभिन्न अकबर खुर्सानी, यो इन्डोनेसियाबाट ल्याएको खुर्सानी छ है। यो तरुल, त्यो मेक्सिको खुर्सानी छ है। विभिन्न प्रकारका खुर्सानीहरू विभिन्न देशहरूबाट लिएर एकदम सकिन्। यो अङ्गुर मैले नासिकबाट ल्याएको, इन्डियाको है, नासिकबाट एकदम मिठो अङ्गुर छ। यो पनि बढिरहेको छ। साथीहरू विभिन्न भिजिट गर्नु छ भने मेरो फार्ममा आइसक्नुहुन्छ र विभिन्न फलफुलहरू चाखेर यहाँ जान सक्नुहुन्छ। गिरौलाहरू पनि फलिरहेको छ है। ओहो,